गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद लिएर हरेक दिन बिहान यसै समय यहाँहरूको टेलिभिजन सेटमा आउने गरेको छ बिन्दवासिनी म्युजिक प्रालीको प्रस्तुति जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत सम्वाद। र आज पनि म यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेको छु दुईटा होनहार स्रष्टाहरूका साथमा। नेपाली लोकदोहोरी क्षेत्रभित्रका गीतकार, गायक एवं सङ्गीतकार द्वय, दुवैजना गीतकार, गायक, सङ्गीतकार हुनुहुन्छ र नेपाली लोकदोहोरी क्षेत्रमा पछिल्लो समयमा आफ्नो प्रभुत्व र प्रभाव पनि छर्दै आउनुभएको छ। होनहार ती व्यक्तित्व द्वय हुनुहुन्छ राजकुमार बानियाज्यू र ऋषि खड्काज्यू। उहाँहरूसँगको संवादबाट यहाँहरूले पनि केही सकारात्मक कुराहरू ग्रहण गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र कार्यक्रमको चाहिँ दैलो उघार्ने अनुमति चाहन्छु। ऋषिजी, कार्यक्रममा स्वागत छ।
नमस्ते दाई, झन्कार संगीत सम्वाद हेरेर बस्नुहुने सम्पूर्ण मेरा दर्शकहरूलाई नमस्ते भन्न चाहन्छु।
बानियाजीलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरको कार्यक्रममा जो हामीलाई आफ्नो मनका कुराहरू दर्शक सामु राख्ने एउटा माहौल मिलाइदिनु भएको छ। सम्माननीय व्यक्तित्व आदरणीय दाजु हजुरलाई धेरै धेरै धन्यवाद। र यतिखेर झन्कार संवाद कार्यक्रम हेरेर बसिरहनुभएका नेपाली लोकसङ्गीत पारखी मित्रहरू जो नेपाली लोकगीत सङ्गीतलाई मन पराउनुहुन्छ उहाँहरूलाई मेरो तर्फबाट साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
एकछिन स्टप है, तपाईँले यहाँ हेर्ने है, यो क्यामेरा हो।
ए यहाँ हेर्ने हो? ए ए ए ए ए ए ए म कन्फ्युज भएछु।
सरलाई यसले फलो गर्छ, तपाईँलाई यसले फलो गर्छ, अनि हामी तिनटैलाई त्यसले गर्छ। त्यहाँ तपाईँले त्यहाँ हेर्नु भने बाङ्गो देखिन्छ है। ल जाम। के गीत छ यो तपाईँको पछिल्लो?
फेसबुक।
के हो यो फेसबुक? तपाईँहरूले त युट्युब आयो भने युट्युबको गीत बनाइदिनुहुन्छ, फेसबुक आयो भने फेसबुकको गीत बनाइदिनुहुन्छ, मोबाइल आयो भने मोबाइलको गीत बनाइदिनुहुन्छ। यो स्रष्टाहरूले के गर्न खोजेको? सृजना साहित्यलाई चाहिँ तपाईँको प्रविधिका कुराहरूसँग किन त्यसरी जोडियो?
विशेष गरी अब गीत सङ्गीत गर्दाखेरिमा समय र परिस्थितिलाई मध्यनजर गर्ने गर्छु मैले। समय र परिस्थितिलाई मध्यनजर गर्दै गर्दा हुन त मेरो योभन्दा अगाडिका गीत सङ्गीतहरू पनि त्यस्तै खालका छन्। अलिक फरक र एउटा कुनै पनि एउटा विषयवस्तुमा आबद्ध रहेर गीत लेख्ने गाउने गर्दछु। तसर्थ अहिले पछिल्लो समयमा फेसबुक नामक गीत मैले कसरी बनाएँ भन्दाखेरिमा आजभोलि फेसबुक नचलाउने मान्छे कोही पनि नहोला, चाहे गाउँका त्यो बुढा बाबा मम्मी होस्, चाहे भर्खर जन्मेका।
तर बुढा बाबा मम्मीलाई फेसबुकमा आऊ, च्याटमा आऊ, भाइबरमा आऊ, भिडियो कल गर भनेर त भन्दैनन् नि त।
अहिले
के हो बुढा बाबाले पनि त्यस्तो गर्न लाग्यो क्या गाउँतिर?
हामी रेकर्डिङमै हो कि
भन्नु न।
अब के हुन्छ भन्दाखेरिमा आजभोलिका बुढा बाबा मम्मीहरू पनि बुढा भन्न मतलब त्यति साह्रै उमेर छिपेका नहोस् र
यो विषयमा म हजुरसँग जोड्छु, यो विषयलाई हजुरसँग जोड्छु, ऋषिजीलाई भने किन यस्तो हुन्छ आजकल स्रष्टाहरूले
हजुर, एउटा
सृजनामा चाहिँ हाम्रो जस्तो माया, प्रेम, घर परिवार होइन, समाज, एउटा राष्ट्रका निमित्त हुनुपर्नेमा जब फेसबुक, ट्विटर यो विषय जोडेर किन बढी बनाउँछन् स्रष्टाहरू?
हजुर यो पनि हो एउटा समय।
र फेरि एउटा मात्रै छैन, जस्तो उहाँ बानियाजीको मात्रै होइन कि धेरैको त्यस्तो मैले देख्छु अहिले टेलिभिजनमा।
हजुर हजुर, धेरै धेरैको छ। एउटा समयअनुसार मिजुको गीतले चाहिँ जुन एउटा, हजुर हामी मिजु मिजु होइन, समयअनुसार जुन फेसबुकका धेरै गीतहरू छन् तर पनि मिजुको गीतले चाहिँ अलिकति थोरै सन्देश दिए जस्तो लाग्छ मलाई।
ए हजुरहरू मिज्जु मिज्जु हो? ए हजुर, त्यो मिज्जूलाई सपोर्ट गरे जस्तो भयो।
होइन, मिजु भनेर त्यो होइन कि एउटा फेसबुकले यस्तो गरायो उस्तो गरायो भन्ने उहाँको गीत सबै सुन्नुपर्छ। फेसबुकमा लभ पर्यो त्यस्तो टाइपको धेरै गीतहरूले विसङ्गति अलिकति नराम्रो पनि गर्छ र एउटा सन्देश दिएको जस्तो पनि लाग्छ।
एउटा गीत गाइदिनु न हाम्रो दर्शकहरूलाई ऋषिजीको मुखारबिन्दुबाट झन्कार सङ्गीत सम्वादमा।
आजभन्दा लगभग एक वर्ष अगाडि आएको हाम्रो श्रीदेवी देवकोटा र मैले गाएको एउटा फास्ट गीत थियो, दर्शक श्रोताले मन पराइदिनु भएको थियो, त्यही गीत गाउन चाहन्छु। कोहीले भन्छन् जुन राम्रो, कोहीले भन्छन् तारा, कोहीले भन्छन् जुन राम्रो, कोहीले भन्छन् तारा, त्यो भन्दा नि झनै राम्रो तिम्रो मुहार, दुनियाँको तिम्रै रूपमा आँखा, रूपैको बजारमा सबको नजरमा, तिम्रो रूपैले मचायो धमाका, तिम्रो रूपैले मचायो धमाका।
कति लामो रहेछ हौ थेगो। के हो बानियाजी, यो पछिल्लो समय जस्तो हामीले पहिला पहिला गीत सुन्थ्यौँ नि,
अलिकति
हजुर
पहिला पहिलाका गीतमा हजुरको त्यो जुन थेगो भन्ने हुन्छ नि, त्यो एकदम सर्ट आउँथ्यो होइन, छोटो हुन्थ्यो र गीत पनि चाँडै टुङ्गिन्थ्यो।
हजुर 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 हजुर
तर पछिल्लो समय चाहिँ अलि तपाईँको मिज्यूले पनि सुनाउनु भयो, यो लामै छ नि होइन, पछिल्लो समय चाहिँ अलि लामो थेगो भएको पनि आउँछ।
हजुर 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 हजुर।
यो किन हुन्छ? तपाईँ एकदम युवा स्रष्टा सर्जक होइन, एकदम जोसका साथ यसको जवाफ दिनुहोस्। कविता वाचन गरे जस्तो नगरिकन जोसका साथ जवाफ दिनुहोस् त, किन यस्तो भइरहेछ क्षेत्रमा?
अब यो एउटा लहर हुँदो रहेछ। पहिला एउटा सर्टकट गीत हुन्थ्यो होइन, थोरै समयमै के अरे टुङ्गिन्थ्यो र टुक्काहरू लामो हुन्थ्यो र त्यो कथावस्तु चाहिँ समेट्नलाई त्यो टुक्काले गर्दा शब्दले गर्दाखेरि अलिक सपोर्ट हुन्थ्यो, सजिलो हुन्थ्यो। तर आजभोलिका गीतहरू टुक्काहरू चारवटा तिनवटा टुक्काहरू राख्ने चलन छ शब्दहरू। तसर्थ त्यो चारवटा टुक्काले चाहिँ कथावस्तु पुरै बोल्न नसक्ने भएको कारणले पनि थेगो।
भनेपछि राजकुमार बानियाजीको सोचमा के भयो भने पहिला चाहिँ 22-25 मिनटका गीतहरू हुन्थे, त्यसमा चाहिँ सबै कथा भन्न पाइन्थ्यो होइन, दोहोरी
हजुर हजुर हजुर
हजुर
पनि पूर्ण हुन्थ्यो।
हजुर हजुर
तर अहिले चाहिँ थोरै अन्तराहरू मात्रै रेकर्ड हुने भएको हुनाले ती सबै कुराहरू अभिव्यक्त गर्न पाइन्न, त्यस कारण थेगैमा जोड दिने भन्ने होइन।
हजुर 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 थेगो। हजुर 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 हजुर। मेरो भनाइ त्यस्तो।
अनि त्यसमा त 22 मिनटकै थेगो बनायो भने
22 मिनटै बनाउँदाखेरि झनै अलि अप्ठ्यारो होला, सुइटेबल।
के छ हजुरलाई मनपर्ने गीत कुन हो अहिलेसम्मको आफ्नो सृजनामा?
हुन त आफ्नो सिर्जनाहरू सबै मनपर्छ, त्यो सबैले भन्ने कुरा हो र मैले पनि भन्ने कुराहरूमा मैले आजभन्दा एक वर्ष अगाडि अलिकति फरक थिमको गीत, हुन त मेरा प्रायःजसो गीतहरू त्यस्तै छन्, दर्शक श्रोताहरूले मूल्याङ्कन गरिरहनु भएको छ होला होइन।
सबै राम्रो लाग्छ, त्यो सबैले त्यही भन्छन्,
अब एउटा
मेरो फरक छ भनेर सबैले भन्छ। हजुरको सृजनामा सबभन्दा हजुरलाई मन परेको गीत कुन थियो?
अलि धेरै दुःख कष्ट गरेर बनाएको गीत कस्तो चिज हो आलु, यो गीत बजारमा ल्याएको थिएँ, जुन गीतलाई हजुर हजुर जता पनि ठिक हुने कस्तो चिज हो आलु, यो संसारकै प्रख्यात र प्यारो, मलाई मात्रै भो बुझ्न अप्ठ्यारो, कस्तो चिज हो आलु, जता पनि ठिक हुने जेमा पनि ठिक हुने, कस्तो चिज हो आलु।
ए कस्तो चिज हो आलु, जेमा हाले पनि हुने। ओहो, त्यसलाई गाएर गाएर जाऊ, गाएर जाऊँ।
हुन्छ, म गाउने कोसिस गर्छु। हे यो संसारकै प्रख्यात र प्यारो, मलाई मात्रै भो बुझ्न अप्ठ्यारो, कस्तो चिज हो आलु, जता पनि ठिक हुने जेमा पनि ठिक हुने, कस्तो चिज हो आलु, आलु जस्तै मान्छेको भर पर्नाले खुइल्यो मेरो तालु, यो संसारकै प्रख्यात र प्यारो, मलाई मात्रै भो बुझ्न अप्ठ्यारो, कस्तो चिज हो आलु, काउलीमा नि ठिक हुने बन्दामा नि ठिक हुने, कस्तो चिज हो आलु, आलु जस्तै मान्छेको भर पर्नाले खुइल्यो मेरो तालु।
कस्तो चिज हो आलु, ए भगवान।
यस्तै यस्तै थियो जुन गीतमा।
अहिले त्यो जता पनि फिट हुने मान्छे हो त्यो, जो आलु जस्तो मान्छे, अनि त्यसको भर पर्नाले तालु खुइल्यो भन्ने पीडा आयो होइन।
हजुर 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 खुइल्यो जिन्दगी गयो।
के हो तपाईँको मिज्जूको यो आलु गीतलाई के भन्ने? गीतैको नाम आलु रहेछ।
आलु भनेको एउटा प्रकारको तरकारी हो।
तरकारी त्यो त भन्नै परेन, सबैलाई थाहा हुन्छ आलु होइन, तर
तरकारीमा अब आलु जताकतै अब गुन्द्रुकमा नै ठिक हुने, सागमा पनि ठिक हुने, विशेष गरी मायाकै कुरा छ यसमा होइन।
मिठो मिठो
एउटा कमेडी रूपमा अब आलु जस्तै मान्छेको भर पर्नाले खोइल्यो मेरो तालु।
आलु।
अब आलु जस्तै जता पनि ठिक हुने, यतातिर पनि ठिक हुने, जस्तै ऋषिसँग पनि ठिक हुने, मिजुसँग पनि ठिक हुने, हजुरसँग पनि ठिक हुने र सबैसँग ठिक हुने भएर मिजुले प्रायः यस्तै गीतहरू भन्नुहुन्छ।
त्यस्ता दही चिउरे प्रवृत्ति बोकेका मान्छेहरूको भर पर्दा चाहिँ तालु खुइलिन्छ भनेर त्यो मान्छेलाई चाहिँ आलुको संज्ञा लिएर आलु र तालुको अनुप्रास मिलाएको होइन गीतकारज्यू?
दैचुरे टाइपको भर पर्दा हजुर एकदम हजुर हजुर सँग लिएर
हजुर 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 हजुर।
त्यही हो। कुन गायक मनपर्छ तपाईँलाई नेपाली लोकदोहोरी क्षेत्रका?
म अग्रजहरू, सबै अग्रजहरू म एकदमै सम्मान गर्ने गर्छु, सबैजना मनपर्छ, सबैजनाको सिर्जनाहरू गाउँमा छँदाखेरि गाउने गर्थेँ, सुन्ने गर्दथेँ। विशेष गरी यतिखेर नाम लिनुपर्दा भगवान भण्डारी,
भनेपछि अब अग्रजहरू सबै मनपर्छ भनेपछि तपाईँ पनि नेता हुनुहुन्छ भविष्यमा यतै गीत सङ्गीततिरको
त्यसरी भनी नहालौँ।
होइन? मतलब एउटा भन्नुहोस् न, राजकुमार बानियालाई नेपाली लोकदोहोरी क्षेत्रको अग्रज या अनुज या जहाँको जो होस्, कुन गायक मनपर्छ कि उसको मनमा त्यो लोकदोहोरी गायक कुन छ?
भगवान भण्डारी दाईको सिर्जना मन पराउने गर्छु। गायकीमा खुमन अधिकारी दाई,
गायिकामा?
गायिकामा विष्णु माझी दिदी। प्रायः जसो सबै गायिकाहरू मेरो आदरणीय दिजूहरू सबैलाई मन पराउने गर्छु, तर उहाँको खुबीलाई मन पराउने गर्छु।
के छ ऋषिजीको?
मलाई चाहिँ जुन सानैदेखि जुन एउटा जसको गीत गाएर अहिले यहाँसम्म, हुन त म ऋषि खड्का भनेर त्यति चिनेको छैन, नव गायक सर्जक हो। मलाई चाहिँ नारायण रायमाझी दाजु मनपर्छ।
तपाईँलाई हामीले चिन्छौँ।
नारायण रायमाझी दाजु मनपर्छ। गायिकामा अब सबै पोख्त हुनुहुन्छ, सबैलाई सबै कलाकार मनपर्छ, त्यही पनि विशेष गरी जान्नुपर्दा मलाई विष्णु माझी मनपर्छ।
भगवान भण्डारीको एउटा गीत गाउनु त।
हे फेरि तिम्रै सम्झना आयो, फोटो हेरी रोइरहन मन लाग्यो, चैत मासको हुरीले डाली लर्कायो, बैगुनीको मायाले छाती चर्कायो।
आदरणीय दाजु, नेपाली लोकदोहोरी क्षेत्रका अग्रज गायक भगवान भण्डारीज्यूले कार्यक्रम झन्कार सङ्गीत सम्वाद हेरिरहनु भएको छ भने यहाँ झन्कार सङ्गीत संवादको पाहुनाका रूपमा पाल्नुभएका तपाईँका अनुज, तपाईँका भाइ र नेपाली लोकदोहोरी क्षेत्रमा आफ्नो कर्म गरिरहेका गायक, गीतकार, सङ्गीतकार राजकुमार बानियाले तपाईँको गीत गाएर तपाईँलाई सम्मान गर्नुभएको छ। जय गीत जय सङ्गीतको हाम्रो अभियान जारी छ। नारायण रायमाझी दाईको एउटा गीत तपाईँको जस्तो।
रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै, रामदी पुल तरने बित्तिकै बाँचे भेट मरे त यतिकै।
आदरणीय स्रष्टा नारायण रायमाझीज्यूलाई तपाईँका अनुज ऋषि खड्काले तपाईँको गीत गाएर झन्कार सङ्गीत सम्वाद मार्फत आम दर्शक श्रोताहरूलाई सुनाउनु भएको छ। हामी यहाँलाई साङ्गीतिक नमन गर्दछौँ र कार्यक्रमको तर्फबाट दाजु नारायण रायमाझी दाजुको उत्तर उत्तर प्रगतिको कामना गर्छौँ, सुस्वास्थ्य र दीर्घायुको कामना गर्छौँ। केही कुरा छ राजकुमारजी मैले सोध्न पर्ने, तपाईँले भन्नुपर्ने केही कुरा त्यस्तो छ? सुभाषजीले यो सोधेको भए म झन्कार सङ्गीत संवादबाट टेलिभिजन मार्फत म सङ्गीतकर्मीहरूलाई, सङ्गीतधर्मीहरूलाई, सङ्गीत प्रेमीहरूलाई यो भन्थेँ भन्ने कुनै कुरा मनमा तपाईँको त्यो छ?
हुन त समय कति छिट्टै सकिसकेको छ। हामी एउटा विद्यार्थी हौँ, विद्यार्थीमा सबै कुराहरू सिकिसकेका हुँदैनन्। एउटा सिक्ने कोसिस गरे।
तपाईँहरू पूर्ण विद्यार्थी रहेछ, सिकिसकेका विद्यार्थी रहेछ। संवादबाट मलाई लाग्छ आम दर्शकहरूले पनि यो कुरा बुझ्नुभयो होला, तपाईँहरूमा धेरै राम्रो कला, क्षमता र प्रतिभा छ।
हजुर,
तपाईँहरू दुवैजनाको उत्तर उत्तर प्रगतिको कामना गर्छौँ हामी। केही कुरा छ त्यस्तो भने भन्नुहोस्।
विशेष गरी म गीत सङ्गीत गर्दाखेरि अलिक फरक र समय सान्दर्भिक र कुनै एउटा विषयमा रहेर गीत सङ्गीत लेख्ने गर्छु, गाउने गर्छु। पछिल्लो समयमा लिएर आएको गीत एउटा फेसबुक सम्बन्धी, जुन फेसबुकले यसलाई सदुपयोग गरेन भने, यसको दुरुपयोग गर्यो भने यसले धेरै विकृतिहरू पनि फैलाइरहेको छ। यही विषयवस्तुमा रहेको गीत यो फेसबुकले ओगट्यो संसार, चल्न खोज्दा जमाना अनुसार, फेसबुकबाट पर्यो मेरो पोखरेलीसँग लभ, भेट्न बोलाइन् मायाले छोडी आएँ जब, आधी बाटो आएपछि फोन हान्दा भन्छ मोबाइल अफ, फेसबुक खोल्नु हजुर ध्यान दिएर चलाउनु, झुटो माया नलाउनु। यो गीत बजारमा रहिरहेको छ।
गीत सङ्गीतलाई माया गरिदिनु होला, राम्रो गीत सङ्गीत सुनिदिनु होला। दर्शक श्रोताहरूलाई म यही भन्न चाहन्छु, बलेको आगो ताप्छन् सबैले, तर आगो बलाउने कोसिस गर्नुहोला। जसको खुबी जसको प्रतिभा जस्तो छ, प्रतिभा भएको मान्छेलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र विशेष गरी कार्यक्रममा आएर हाम्रा दुई चार शब्दहरू राख्ने एउटा माहौल मिलाइदिनु भएकोमा हजुरप्रति म सम्मान टक्र्याउन चाहन्छु। मेरो शब्दले त्यो सम्मान नपुग्ला हजुरलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
के छ ऋषिजीलाई, मैले सुभाषजीले चाहिँ सोधिदिएको भए म संवादमा भन्थेँ र आम दर्शकहरूलाई चाहिँ मेरो कुराहरू, मेरो मनको भावनाहरू यसरी पोख्थेँ भन्ने, अभिव्यक्त गर्थेँ भन्ने कुनै कुरा के छ?
दाजुले सबै भन्नुभएको छ। हामीभन्दा अग्रज दाजु एउटा हुन्छ नि, एउटा हामीलाई माया गर्ने, अनुजलाई धेरै माया गर्ने दाजु हुनुहुन्छ हजुर सुभाष रेग्मी दाजु। र झन्कार सङ्गीत सम्वाद राम्रोसँग चलाइरहनु भएको छ, सबैले हेर्ने गर्नुहुन्छ। मलाई आशा थियो दाइले एकचोटि मलाई बोलाउनुहुन्छ र मेरो दुई चारवटा शब्द राख्ने अवसर पाउनेछु भनेको थिएँ, जुन इच्छा आज पुरा भएको छ। त्यही हो, गीत सङ्गीतमा आजभोलि धेरै विकृतिहरू आएको छ होइन, र नवगायक नवगायिका नवसर्जकहरू पनि जस्तो पाए त्यस्तै, बजार यस्तो छ उस्तो छ, एउटाले यस्तो गर्यो उस्तो गर्यो भनेर त्यतातिर जाने होइन, आफ्नो छुट्टै प्याटर्न बनाउनुपर्छ। आफ्नो एउटा नेपाली कल्चरलाई कहिले पनि बिर्सिनु हुँदैन भन्न चाहन्छु। र झन्कार संवादमा मेरा दुई चारवटा कुराहरू भन्ने अवसर दिलाइदिनु भएकोमा हजुरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
Thank you, thank you. तपाईँहरूसँगको संवाद, तपाईँहरूसँग आज गरेको संवादबाट म एउटा सङ्गीत व्यवसायीको नाताले पनि के लाग्छ भने नेपाली लोकदोहोरीको क्षेत्रमा केही कर्मशील युवाहरूको आगमन भइरहेको छ, जोसँग सिर्जना गर्ने क्षमता छ, कला छ र त्यो लेभल र त्यो हैसियत राखेका छन्, जससँग स्वर छ, जोसँग सिर्जना गर्ने क्षमता छ। तपाईँहरू दुवैजनाको एकदमै उत्तरोत्तर प्रगतिको कामना गर्छ कार्यक्रम झन्कार सङ्गीत सम्वाद। यो हजुरलाई हाम्रो कार्यक्रमको तर्फबाट उपहार, यसमा खाने चियाको चुस्कीसँगै तपाईँको कर्महरू बढी मजबुत भएर जाओस्।
धन्यवाद हजुर,
धन्यवाद छ दाइलाई।
यो बानियाजीलाई हजुर,
चिसोको माहौलमा कफीले पनि फाइदा गर्ला।
तपाईँहरू दुवैजना एकदम क्षमतावान स्रष्टाहरू हुनुहुन्छ, तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन, नेपाली गीत सङ्गीतको कर्म नै हामी सङ्गीतकर्मीहरूको पहिचान। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। सबै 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 जनहरूको जय होस्, नेपाली गीत सङ्गीत कर्मीहरूको जय होस्, नेपाली गीत सङ्गीत धर्मीहरूको जय होस्, समग्र नेपाली गीत सङ्गीतको क्षेत्रको जय होस् अनि जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।